माइतमा बाउ आमाले काम लगाउँदा रिसाउने छोरी, यस्तो काम गर्न छोरी, यसो नगर उसो नगर भन्दा बाउ आमासँग मुख चलाउँछ नि कोही कोही छोरीहरू, ए म गर्दैन भन्ने। अब ठुलो भएपछि आमाले भनेको कुराहरू मनमा लिने, कुनै काम लगायो भने रिसाउने, त्यस्तो छ भने ए कति दुःख पायो भन्छ नि कोही कोहीले माइतमा। माइतमा दुःख पायो भन्ने छोरीहरूले चाहिँ सुख पाउनलाई चाहिँ पहिला जानुपर्छ के, अनि बेसरी सुख पाउँछ बुढो पाएपछि त। बुढोको घरमा गएर त यति सुख पाउँछ कि होइन, यति माया पाउँछ कि होइन। माइतमा आमाले भनेको कुराहरूले चित्त दुखाउने, छिटो उठ्न छोरी भन्यो भने पनि रिसाउने, केही भन्यो भने पनि जवाफ फर्काइहाल्ने होइन, केही भनिहाल्यो भने पनि रुने, काम नगरिकन कोठाभित्रै बस्ने जति पनि छोरीहरू हुनुहुन्छ नि, छ नि, जे होस् अब जे भए पनि सुन है नानी हो, माइतमा दुःख पायो भन्ने जो जसको मनमा फिल हुन्छ, आमा बाउले गर्दा ज जसको चित्त दुख्छ, कसैको आमा बाउले आफ्नो छोरी बिग्रियोस् चाहँदैन है। आमा र बाउले जस्तो निस्वार्थ माया संसारमा कसैले पनि गर्दैन। त्यसैले बाउ आमाले कुनै कुरा भन्दा चित्त दुख्छ, काम लगाउँदा कति दुःख पायो, कति दुःख दिएको हो भन्ने जस्तो लाग्छ भने एउटा समातेर पहिला गइहाल्नुपर्छ, अनि बल्ल सुख पाउँछ के, माइतमा सुख पाएको रहेछ कि माया पाएको रहेछ भनेर अर्काको घर गएपछि चाहिँ थाहा हुन्छ होइन। त्यही भएर जिन्दगीमा कहिल्यै आफ्नो आमा बाउले भनेको कुरा मनमा नलिने। चित्त चाहिँ दुखाउनु हुँदैन ल। मैले भन्न खोजेको माइतमा जस्तो माया, माइतमा जस्तो सुख अर्काको घर गएपछि हुँदैन के। त्यही भएर जो जसले माइतमा दुःख पायो भन्नेहरू हुन्छ नि, त्यही भएर पहिलाको आमाहरूले पहिला जाऊ है सुख पाउनु छ भने बुढो खोजेर जाऊ भन्नुहुन्थ्यो कि। त्यो चाहिँ सत्य भनिया रहेछ के। बल्ल अर्काको घर गएपछि थाहा हुन्छ नि त। माया गरिन्जेल पो प्यारी प्यारी भन्छ त, सधैँ प्यारी भनेर त पक्कै चाट्दैन हँ। अर्काको आमाले वचन हाल्दा, अर्काको छोराले वचन हाल्दा होइन, चाँडै उठ्नु पर्दा, कहिले कहिले नसकेर ढिलो उठ्छ भन्दाखेरि के भन्दो रहेछ भनेर भन्नुहुन्थ्यो क्या नानी हो। त्यही भएर कुनै पनि कुरालाई नउडाउनुहोस् ल। आमा भनेको आमा हो, आमाले भनेको कुरा, आमाले दिएको संस्कारहरू दिमागमा राख्ने गर्नुहोस्। पछि अर्काको घर गएपछि धेरै काम लाग्छ ल। छोरी हो, धेरै दुःख गर्नुपर्छ।